लाइसेन्स प्रकरणमा सीआईबी छानबिन, पक्राउ कर्मचारीलाई छाड्न प्रधानमन्त्री कार्यालयबाटै दबाब। नक्कली सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण प्रकरणमा पक्राउ परेका कर्मचारीलाई छाड्न प्रधानमन्त्री कार्यालयबाटै दबाब दिइएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शनिबार पक्राउ गरेका ती कर्मचारीलाई अनुसन्धानका लागि थुनामा राख्न आइतबार काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालतमा पेश गर्न लाग्दा छाड्न दबाब दिएको हो। सीआईबीले मृतकका नाममा समेत लाइसेन्स जारी भएकाले अनुसन्धान हुनैपर्ने अडान लिएपछि कार्यालय समय ढुक्किन लाग्दा सरकारी वकिल कार्यालयले उनीहरूलाई जिल्ला अदालतमा पेश गर्न सहमति दिएको हो। काठमाडौँ जिल्ला अदालतले उनीहरूलाई अनुसन्धानका लागि 5 दिन थुनामा राख्न अनुमति दिएको छ। अनुसन्धानका लागि थुनामा राख्न जिल्ला अदालतबाट अनुमति लिन सीआईबीले दिउँसो 1 बजे उनीहरूलाई सरकारी वकिल कार्यालयमा लगेको थियो। तर सरकारी वकिलको कार्यालयले प्रधानमन्त्री कार्यालयबाट छाड्न दबाब आएको भन्दै सुरुमा अदालतमा लैजान सहमति दिन आनाकानी गरेको स्रोतले बतायो। सीआईबीले कार्यक्षेत्र मिचेको भन्दै केही कर्मचारी प्रधानमन्त्री कार्यालय आउनुभएको थियो, एक सचिवले भने। उहाँहरूले यसरी नै प्रहरीले हस्तक्षेप गर्दै जाने हो भने काम गर्न सकिँदैन भन्नुभयो। ती सचिवका अनुसार नक्कली सवारी चालक लाइसेन्स वितरण प्रकरणमा मुछिएका र सिंहदरबारभित्रै कार्यरत केही सहसचिव पक्राउ परेका कर्मचारीलाई छुटाउन दबाब दिन प्रधानमन्त्रीको कार्यालय पुगेका थिए। सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले काठमाडौँबाट पक्राउ गरिएका दुवैजनालाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालतबाट अनुमति पाएको बताए। अनुसन्धानका लागि 5 दिनको समय दिइएको छ, उनले भने। उनका अनुसार बुटवलबाट पक्राउ परेका एक कर्मचारीलाई काठमाडौँ ल्याइँदैछ। यातायात व्यवस्था विभागले नक्कली सवारी चालक लाइसेन्स वितरण प्रकरणमा अनुसन्धान गर्न गत माघमै सीआईबीलाई आग्रह गरेको थियो। सोही अनुसार अहिले सीआईबीले अनुसन्धान थालेको छ। त्यसैगरी विभागले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि माघमै यस प्रकरणमा अनुसन्धान गर्न आग्रह गरेको थियो। नक्कली लाइसेन्स वितरण प्रकरणमा संलग्न कर्मचारीहरूमाथि कृत्य र पदीय आचरण दुरुपयोगमा अनुसन्धान र कारबाही गर्न सीआईबी र अख्तियारलाई पत्राचार गरिएको थियो। विभागका महानिर्देशक उद्धव रिजालले अनुसन्धान र कारबाहीका लागि सिफारिस गर्न सीआईबीलाई पत्राचार गरिएको बताए। उनले अनुसन्धानका लागि सरकारी वकिल कार्यालयलाई पनि मौखिक अनुरोध गरेको बताए। दोषीमाथि छानबिन गरी कानुनी कारबाहीको प्रक्रिया सीआईबीले सुरु गरेको छ। अख्तियारले पनि अनुसन्धान गरिरहेको छ। हामीले विभागसँग भएको सबै विवरण उपलब्ध गराएका छौँ, महानिर्देशक रिजालले भने। नक्कली सवारी चालक वितरण प्रकरणमा सीआईबीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कागजमा कार्यरत कम्प्युटर इन्जिनियर सुरज प्रकाश अर्याल र विभागमा 11 वर्षभन्दा बढी समय कम्प्युटर इन्जिनियर पदमा करारमा काम गरेका हरिश भट्टलाई काठमाडौँबाट तथा नारायण पाण्डेलाई बुटवलबाट पक्राउ गरेको हो। पाण्डेलाई बुटवलबाट काठमाडौँ ल्याइँदै गरेको सीआईबीले जनाएको छ। अर्याल सूचना प्रविधि विभागबाट हालै 3 महिनाका लागि अख्तियारमा काजमा सरुवा भएका हुन्। यसअघि यातायात व्यवस्था विभागले उपसचिव मुकेश रेग्मीको संयोजकत्वमा समिति गठन गरी नक्कली सवारी चालक लाइसेन्स वितरण प्रकरणमा छानबिन गरेको थियो। विभागको छानबिन प्रतिवेदनका आधारमा 3 जना कर्मचारीलाई थप अनुसन्धानका लागि पक्राउ गरेको सीआईबीले जनाएको छ। उहाँहरूसँग नक्कली लाइसेन्स वितरणबारे केही कुरा बुझ्नुपर्ने अवस्था आयो, त्यही भएर नियन्त्रणमा लिएका हौँ, सीआईबीका प्रवक्ताले बताए। अवैध तरिकाले स्मार्ट लाइसेन्स वितरणमा यातायात व्यवस्था विभागका 2 उपसचिव र 5 कम्प्युटर इन्जिनियर प्रत्यक्ष संलग्न भएको बुझिन आएको छ। अवैध लाइसेन्स जारी भएको अवधिमा यातायात व्यवस्था विभागको सूचना प्रविधि शाखामा सूचना प्रविधि निर्देशक पदमा श्रीचन्द्र शाह र पवित्र डङ्गोल कार्यरत थिए। त्यस्तै कम्प्युटर इन्जिनियर पदमा राजकुमार महर्जन, केशवराज गौतम, कपिला श्रेष्ठ, थैब सन्तोष पोखरेल र सुरज प्रकाश अर्याल कार्यरत थिए। महर्जन उपसचिवमा बढुवा भइसकेका छन्। विगत 8 वर्षमा 1 लाखभन्दा बढी स्मार्ट लाइसेन्स अवैध तरिकाले जारी भएको प्रतिवेदनमा उल्लेख छ। Electronic driving licence and vehicle registration system प्रणालीमा शङ्कास्पद रूपमा भण्डारण गरिएको तथ्याङ्क छानबिन गर्न गठित समितिले तयार पारेको प्रतिवेदनमा मिलेमतमा लाइसेन्स बिक्री वितरणमा प्राविधिकहरू मात्र होइन, महानिर्देशकहरू समेत संलग्न रहेको पाइएको छ। यो प्रकरणमा 10 जना महानिर्देशक समेत मुछिएका छन्। छानबिन प्रतिवेदनको अनुसूचीमा महानिर्देशकहरूले कर्मचारीहरूमाथि निगरानी नराख्दा अवैध लाइसेन्स वितरण धन्दा फस्टाएको उल्लेख छ। 72 सालदेखि 2080 सालको सम्मको लाइसेन्स वितरण प्रक्रियाबारे छानबिन गरिएको हो। विभागको छानबिनबाट विगत 8 वर्षमा 1 लाखभन्दा बढी लाइसेन्स अनियमित तरिकाले वितरण गरिएको पाइएको छ। यस अवधिमा यातायात व्यवस्था कार्यालयबाट जारी 28,000 लाइसेन्सको कार्डमा नम्बर मात्र राखिएको छ। आवश्यक परेको बेला अन्य विवरण भरेर बिक्री गर्न यसो गरिएको हो, स्रोतले भन्यो। यस अवधिमा देशभरमा 35वटा यातायात कार्यालयबाट 1,02,000 सेवाग्राहीले लिखित परीक्षा र ट्रायल नदिकनै लाइसेन्स लिएको देखिएपछि विभागले छानबिन गरेको हो। सवारी तथा यातायात व्यवस्था ऐन तथा नियमावलीमा भएको कानुनी व्यवस्था पुरा नगरी गलत तरिकाबाट इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स सिस्टममा चलखेल गरी लाइसेन्स जारी भएको पाएपछि यातायात व्यवस्था विभागका IT प्रमुख रेग्मीको संयोजकत्वमा छानबिन समिति गठन गरिएको थियो। छानबिन समितिमा सिआइबीका डिएसपी तपन दाहाल समेत थिए।